हेलो साथीहरू, welcome to my channel. लाेकसेवा आयोगले राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक सूचक पदलाई सामान्य ज्ञानमा सोध्न सक्ने 50 महत्त्वपूर्ण प्रश्नको पार्ट 3 भिडियो लिएर म हजुरहरू सामु उपस्थित भएको छु। साथीहरू, योभन्दा पहिला मैले यसै युट्युब च्यानल मार्फत 50 महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नको पार्ट 1 र पार्ट 2 भिडियो तपाईहरूलाई उपलब्ध गराएको थिएँ र आज पनि मैले तपाईहरूलाई 50 महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्न लिएर आएको छु। सबै प्रश्नहरू तपाईहरूको पाठ्यक्रममा 100% आधारित महत्त्वपूर्ण र निकै नै सम्भावित प्रश्नहरू हुन्। मैले प्रत्येक प्रश्नमा त्यससँग सम्बन्धित अन्य सम्भावित तथा महत्त्वपूर्ण जानकारी पनि दिने प्रयास गर्नेछु। त्यसैले तपाईहरूले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र तपाईहरूले आजको 50 महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नमा कतिवटासम्म मिलाउन सक्नुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला। र साथीहरू, अब ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? Option A Bhadra 18, option B Ashar 9, option C Jeth 9 वा अप्सन डी असोज 18। र साथीहरू, यसको सही उत्तर हो नेपालमा प्रत्येक वर्ष जेठ 9 गते ऊर्जा दिवस मनाइन्छ। अब प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, नेपालमा सैनिक सेवाको गठन सम्बन्धी अधिकार कसलाई हुन्छ? अप्सन ए परराष्ट्र मन्त्रालय, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी रक्षा मन्त्रालय वा अप्सन डी गृह मन्त्रालय। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी रक्षा मन्त्रालय। रक्षा मन्त्रालयलाई सैनिक सेवाको गठन सम्बन्धी अधिकार हुन्छ। अब प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, नेपाल विशेष सेवा ऐन 2042 को दफा 3 मा के को व्यवस्था छ? अप्सन ए कार्यालयको स्थापना, अप्सन बी परिभाषा, अप्सन सी नेपाल विशेष सेवाको गठन वा अप्सन डी दण्ड सजाय। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी नेपाल विशेष सेवाको गठन। आजको यस पार्ट 3 भिडियोको सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही नै हो साथीहरू। नेपाल विशेष सेवा ऐन 2042 को दफा 3 मा नेपाल विशेष सेवाको गठन सम्बन्धी व्यवस्था छ। तपाईहरूले 12वटा दफामध्ये पनि सबैभन्दा महत्त्वपूर्ण दफा चाहिँ यो हुनसक्छ। तपाईहरूले राम्रोसँग 12वटा नै दफा अध्ययन गर्नुहोला। अब प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी मुख्य सचिव, अप्सन सी राष्ट्रपति वा अप्सन डी उपराष्ट्रपति। र साथीहरू, यसको सही उत्तर हो अप्सन ए प्रधानमन्त्री। प्रधानमन्त्री संवैधानिक परिषदको अध्यक्ष हुन्छ। वर्तमान संविधानको भाग 32 धारा 284 मा साथीहरू संवैधानिक परिषदको गठन सम्बन्धी व्यवस्था छ। तपाईहरूले राम्रोसँग हेर्नुहोला। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, वर्तमान संविधानको कुन धारामा सङ्कटकाल घोषणा सम्बन्धी व्यवस्था छ? अप्सन ए धारा 288, अप्सन बी धारा 284, अप्सन सी धारा 273 वा अप्सन डी धारा 266। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी धारा 273। वर्तमान संविधानको धारा 273 मा सङ्कटकाल घोषणा सम्बन्धी व्यवस्था छ। अब प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, युएसबी को पुरा रूप के हो? Option A universal series bus, option B universal system bus, option C universal software bus वा option D universal serial bus. र साथीहरू, यसको सही उत्तर हो option D universal serial bus. अब प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, मोसाड कुन देशको जासुसी संस्था हो? अप्सन ए बेलायत, option B America, option C Australia वा अप्सन डी इजरायल। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी इजरायल। मोसाड इजरायलको जासुसी संस्था हो। मैले तपाईहरूलाई भनेकै कुरा हो, तपाईहरूले विश्वका प्रमुख जासुसी संस्था र आतङ्कवाद समूहबारे राम्रोसँग अध्ययन गर्नुहोला। अब प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, वर्तमान संविधानको धारा 21 मा कुन हकको व्यवस्था छ? अप्सन ए उपभोक्ताको हक, अप्सन बी दलितको हक, अप्सन सी अपराध पीडितको हक वा अप्सन डी सूचनाको हक। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी अपराध पीडितको हक। उपभोक्ताको हक धारा 44, दलितको हक धारा 40 भने सूचनाको हक धारा 27 मा व्यवस्था छ। अब प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, नेपालका अन्तिम राष्ट्रिय विभूति को हुन्? Option A Bhakti Thapa, option B Jai Prithvi Bahadur Singh, option C Raja Janak वा अप्सन डी राम शाह। र साथीहरू, यसको सही उत्तर हो अप्सन बी जय पृथ्वी बहादुर सिंह नेपालका अन्तिम राष्ट्रिय विभूति हुन्। उहाँलाई 2079 साल असार 6 गते नेपालको राष्ट्रिय विभूति घोषणा गरिएको हो भने उहाँ 18औं राष्ट्रिय विभूति हुनुहुन्छ, 17औं भक्ति थापा हुनुहुन्छ, 16औं महागुरु फाल्गुनानन्द हुनुहुन्छ भने 15औं राष्ट्रिय विभूति पासाङ ल्यामु शेर्पा हुनुहुन्छ। अब प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, पोलिग्राफको आविष्कार कसले गरेका हुन्? Option A John Larson, option B Martin Cooper, option C Thomas Edison वा अप्सन डी ओपनहाइमर। र साथीहरू, यसको सही उत्तर हो अप्सन ए जोन लार्सन। र साथीहरू, यो निकै नै महत्त्वपूर्ण प्रश्न हो, किनभने पोलिग्राफ भनेको झुटो बोल्दा पत्ता लगाउने मसिन हो। त्यसैले तपाईँहरूको लागि यो इन्टेलिजेन्समा बढी प्रयोग हुन्छ, त्यसैले यो तपाईँहरूलाई महत्त्वपूर्ण हुन सक्छ। अब प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, संविधानको धारा 51 बमोजिम नेपाल राज्यले कतिवटा नीति अवलम्बन गर्छ? Option A 10, option B 16, option C 13 वा अप्सन डी 14। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी 13। वर्तमान संविधानको भाग 4 धारा 51 मा नेपाल राज्यले अवलम्बन गर्ने नीति सम्बन्धी व्यवस्था छ र 13वटा नीति चाहिँ अवलम्बन गर्छ। अब प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, नारायणहिती दरबार सर्वसाधारणका लागि कहिले खुला गरियो? अप्सन ए 2064 11 महिना 15 गते, अप्सन बी 2065 12 महिना 5 गते, अप्सन सी 2065 11 महिना 15 गते वा अप्सन डी 2064 12 महिना 15 गते। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी 2065 11 महिना 15 गते नारायणहिती दरबार सर्वसाधारणका लागि खुला गरिएको हो, 2065 साल फागुन 15 गते। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, जिल्ला सुरक्षा समितिको सदस्य सचिव को हुन्छ? अप्सन ए जिल्ला प्रमुख राष्ट्रिय अनुसन्धान विभाग, अप्सन बी प्रमुख जिल्ला अधिकारी, अप्सन सी जिल्ला प्रमुख जिल्ला प्रहरी कार्यालय वा अप्सन डी सहायक प्रमुख जिल्ला अधिकारी। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी सहायक प्रमुख जिल्ला अधिकारी। सहायक प्रमुख जिल्ला अधिकारी जिल्ला सुरक्षा समितिको सदस्य सचिव हुन्छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 7 मा जिल्ला सुरक्षा समितिको गठन सम्बन्धी व्यवस्था छ। अब प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, तलका मध्ये कुन नदी सप्तगण्डकी नदीको सहायक नदी होइन? Option A Likhu, option B Trishuli, option C Kaligandaki वा अप्सन डी मादी। र साथीहरू, यसको सही उत्तर हो अप्सन ए लिखु। सप्तगण्डकी नदीका 7 सहायक नदी भनेको साथीहरू कालीगण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, दौरदी, मर्स्याङ्दी र त्रिशुली हुन्। त्रिशुली सबैभन्दा सानो सहायक नदी हो भने कालीगण्डकी सबैभन्दा ठुलो सहायक नदी हो सप्तगण्डकी नदीको। अब प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, बजेट कुन मन्त्रालयले सार्वजनिक गर्छ? अप्सन ए रक्षा मन्त्रालय, अप्सन बी गृह मन्त्रालय, अप्सन सी नेपाल सरकार वा अप्सन डी अर्थ मन्त्रालय। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी अर्थ मन्त्रालय। योभन्दा पहिला मैले तपाईँहरूलाई मौद्रिक नीति कुन निकायले सार्वजनिक गर्छ भनेर प्रश्न राखेको थिएँ। मौद्रिक नीति राष्ट्र बैङ्कले सार्वजनिक गर्छ भने बजेट अर्थ मन्त्रालयले सार्वजनिक गर्छ। अब प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, पुरुष T20 cricket विश्वकप 2024 को विजेता राष्ट्र कुन हो? Option A Pakistan, option B India, option C Australia वा अप्सन डी साउथ अफ्रिका। र साथीहरू, यसको सही उत्तर हो अप्सन बी इन्डिया भने साउथ अफ्रिका उपविजेता भएको हो। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, पल्पसा क्याफे उपन्यास कसले लेखेका हुन्? Option A Subin Bhattarai, option B Sunita Gyawali, option C Narayan Wagle वा अप्सन डी अमर नेउपाने। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी नारायण वाग्ले। नारायण वाग्लेले पल्पसा क्याफे उपन्यास लेख्नु भएको हो। अब प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, देखाएका मध्ये को राष्ट्रिय सुरक्षा परिषदको सदस्य हुँदैन? अप्सन ए अर्थमन्त्री, अप्सन बी प्रधान सेनापति, अप्सन सी मुख्य सचिव वा अप्सन डी प्रहरी महानिरीक्षक। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी प्रहरी महानिरीक्षक। भाग 28 धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदको गठन सम्बन्धी व्यवस्था छ। प्रधानमन्त्री अध्यक्ष हुन्छ भने अर्थमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री र रक्षा मन्त्री, प्रधान सेनापति, मुख्य सचिव र रक्षा मन्त्रालयको सचिव रहन्छन् साथीहरू राष्ट्रिय सुरक्षा परिषदमा। अब प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, जिल्लामा कर्फ्यू लगाउने आदेश कसले दिन सक्छ? अप्सन ए प्रमुख जिल्ला प्रहरी कार्यालय, अप्सन बी प्रमुख जिल्ला अधिकारी, अप्सन सी गृहमन्त्री वा अप्सन डी गृह सचिव। र साथीहरू, यसको सही उत्तर हो अप्सन बी प्रमुख जिल्ला अधिकारी। साथीहरू, तपाईँहरूले यही कुराबाट अनुमान लगाउन सक्नुहुन्छ प्रमुख जिल्ला अधिकारीको अथोरिटी कति हुन्छ भन्ने कुरा। उहाँले चाहिँ प्रमुख जिल्ला अधिकारीले कर्फ्यूको आदेश दिन सक्नुहुन्छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को कमा साथीहरू यस सम्बन्धी व्यवस्था छ भने स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को खमा साथीहरू दण्डग्रस्तको घोषणा गर्ने अधिकार पनि प्रमुख जिल्ला अधिकारीलाई हुन्छ। अब प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, जनसङ्ख्याको आधारमा विश्वको सबैभन्दा ठुलो देश कुन हो? Option A Pakistan, option B चीन, अप्सन सी अफगानिस्तान वा अप्सन डी भारत। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी भारत। जनसङ्ख्याको आधारमा विश्वको सबैभन्दा ठुलो देश भारत हो भने दोस्रो ठुलो देश चीन हो साथीहरू। अब प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, लुम्बिनी कुन जिल्लामा अवस्थित छ? Option A Nawalparasi, option B Rupandehi, option C Kapilvastu वा अप्सन डी धनुषा। र साथीहरू, यसको सही उत्तर हो अप्सन बी रूपन्देही। र प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, भैरवस्थान मन्दिर कुन जिल्लामा छ? Option A Bara, option B Gulmi, option C Palpa वा अप्सन डी प्युठान। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी पाल्पा। भैरवस्थान मन्दिर पाल्पा जिल्लामा छ। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, नेपालका सरकारी कार्यालयमा नागरिक बडापत्र कहिलेबाट प्रयोगमा ल्याइएको हो? Option A Bikram Samvat 2026, option B Bikram Samvat 2036, option C Bikram Samvat 2056 वा अप्सन डी विक्रम सम्वत 2066। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2056। नेपाल सरकारी कार्यालयमा नागरिक बडापत्र विक्रम सम्वत 2056 सालबाट प्रयोगमा ल्याइएको हो भने विश्वमा साथीहरू 1919मा बेलायतका प्रधानमन्त्री जोन मेजरले चाहिँ यो नागरिक बडापत्र सम्बन्धी अवधारणाको ल्याउनु भएको हो। अब प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, 16औं योजनाले नेपालको साक्षरता दर कति पुर्याउने लक्ष्य लिएको छ? Option A 85%, option B 75%, option C 90% वा अप्सन डी 70%। र साथीहरू, यसको सही उत्तर हो अप्सन ए 85%। र प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, सतार भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? अप्सन ए तिब्बती, अप्सन बी भारोपेली, अप्सन सी भोट बर्मेली वा अप्सन डी आनेग्य। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी आनेग्य। सतार भाषा आनेग्य भाषा परिवार अन्तर्गत पर्छ भने योभन्दा पहिला मैले तपाईँहरूलाई राखेको थिएँ नेपाली भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेर, नेपाली भाषा भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ भने नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेर पार्ट 1 मा राखेको थिएँ प्रश्न भने नेवारी भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्छ। र साथीहरू, यी प्रश्न बारम्बार लोकसेवाले सोधेका प्रश्न पनि हुन्। मैले तपाईँहरूलाई राख्ने सबै प्रश्नहरू लोकसेवाले विगतमा सोधेका प्रश्न नै हुन्छन्। अब प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो? Option A Karnali, option B Lumbini, option C Madhesh वा अप्सन डी गण्डकी। र साथीहरू, यसको सही उत्तर हो अप्सन बी लुम्बिनी प्रदेश। भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश गण्डकी हो भने सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर हो भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रामेछाप हो साथीहरू। अब प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रकाशन गरिन्छ? Option A 23, option B 24, option C 22 वा अप्सन डी 21। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी 22। हाल रेडियो नेपालबाट 22 भाषामा समाचार प्रकाशन गरिन्छ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए गृहमन्त्री, अप्सन बी गृह सचिव, अप्सन सी प्रहरी महानिरीक्षक वा अप्सन डी राष्ट्रपति। र साथीहरू, यसको सही उत्तर हो अप्सन ए गृहमन्त्री। यो निकै नै महत्त्वपूर्ण प्रश्न पनि हो। अब प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति छ? र साथीहरू, यसको लागि अप्सन छन् option A 885 kilometre, option B 241 kilometre, option C 193 kilometre वा अप्सन डी 145 किलोमिटर। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी 193 किलोमिटर सरदर चौडाइ छ साथीहरू उत्तर दक्षिण। भने अप्सन एमा भएको 885 किलोमिटर पूर्व पश्चिम लम्बाइ हो भने 241 किलोमिटर भनेको उत्तर दक्षिणको अधिकतम चौडाइ हो भने 145 किलोमिटर न्यूनतम चौडाइ हो साथीहरू उत्तर दक्षिणको। अब प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, नेपालमा कुल कति स्थानीय तह छन्? अप्सन ए 437वटा, अप्सन बी 460वटा, अप्सन सी 276वटा वा अप्सन डी 753वटा। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी 753वटा। भने 276वटा नगरपालिका छन्, 460वटा गाउँपालिका छन्। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ, बिमस्टेकमा कति सदस्य राष्ट्र छन्? अप्सन ए 7वटा, अप्सन बी 9वटा, अप्सन सी 11वटा वा अप्सन डी 13वटा। र साथीहरू, यसको सही उत्तर हो 7वटा। बिमस्टेकको पुरा रूप साथीहरू Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation हो साथीहरू। भने यसमा रहेका 7 सदस्य राष्ट्र Nepal, India, Bhutan, Myanmar, Thailand, Sri Lanka र बङ्गलादेश हुन्। अब प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू संविधानको कतिौँ अनुसूचीमा छ? र साथीहरू, यसको सही उत्तर हो अप्सन बी अनुसूची 4। तपाईहरूलाई वर्तमान संविधानमा भएका 9वटा अनुसूची राम्रोसँग अध्ययन गर्न भनेर मैले भनेकै कुरा हो, निकै महत्त्वपूर्ण छ अनुसूची र मौलिक हकहरू। अब प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? अप्सन ए बेलायत, अप्सन बी चीन, अप्सन सी जापान वा अप्सन डी भारत। र साथीहरू, यसको सही उत्तर हो अप्सन बी चीन। पृथ्वी राजमार्ग चीन देशको सहयोगमा निर्माण भएको हो। तपाईहरू जापान भनेर पनि कन्फ्युज भएको देखिन्छ कता कता, जापान होइन साथीहरू, चीनको सहयोगमा निर्माण भएको हो पृथ्वी राजमार्ग। अब प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, ओसामा बिन लादेनको मृत्यु कुन देशमा भएको हो? Option A Afghanistan, option B Maldives, option C Pakistan वा अप्सन डी साउदी अरब। र साथीहरू, यसको सही उत्तर हो option C Pakistan. Osama bin लादेनको मृत्यु पाकिस्तानमा भएको साथीहरू, अमेरिकाको सिआइएले उहाँलाई पाकिस्तानबाट उहाँकै घरबाट उहाँ बसेको स्थानबाट उहाँलाई चाहिँ मृत्यु गरेको थियो भने उहाँको जन्म, ओसामा बिन लादेनको जन्म भने साथीहरू साउदी अरबमा भएको हो। उहाँले विश्वको निकै नै प्रभावशाली, निकै नै ठुलो आतङ्कवाद समूह अल कायदाको नेतृत्व गर्नुभएको थियो। अब प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, वासिङ मेसिन कुन वैज्ञानिकले आविष्कार गर्नुभएको हो? Option A Marconi, option B JL Baird, option C Charles Stone वा अप्सन डी रेन्जर पाउल। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी चार्ल्स स्टोन। अब प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, तलका मध्ये कुन जोडा गलत छ? विचित्र गुफा गुल्मी, सिद्ध गुफा तनहुँ, व्यास गुफा पाल्पा, भुमेश्वर गुफा जाजरकोट। साथीहरू, कुन जोडा गलत छ? तपाईहरूले यहाँ दिएका मध्ये एउटा जोडा चाहिँ गलत छ, त्यो जोडा पत्ता लगाउनु पर्ने हुन्छ र त्यसको सही उत्तर हो साथीहरू अप्सन ए आइआइआई व्यास गुफा पाल्पा गलत छ साथीहरू, व्यास गुफा तनहुँ जिल्लामा छ साथीहरू। अब प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, प्रधानमन्त्रीले को समक्ष शपथ लिन्छ? अप्सन ए उपराष्ट्रपति, अप्सन बी राष्ट्रपति, अप्सन सी मुख्य सचिव वा अप्सन डी प्रधान न्यायाधीश। र साथीहरू, यसको सही उत्तर हो प्रधानमन्त्रीले राष्ट्रपति समक्ष शपथ लिन्छ भने उपराष्ट्रपतिले राष्ट्रपति समक्ष शपथ लिन्छ, प्रधानमन्त्रीले राष्ट्रपति समक्ष भने राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष शपथ लिन्छ साथीहरू। अब प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, तलका कथन विचार गर्नुहोस्। क सिआइबी राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गतको निकाय हो। ख सिआइबीको मुख्य कार्यालय ललितपुरमा छ। ग सिआइबीको पुरा रूप क्रिमिनल इन्भेस्टिगेसन ब्युरो हो। अब तपाईहरूले यसबाट उत्तर छनौट गर्नुपर्ने हुन्छ। अप्सन ए छ साथीहरू सबै ठिक, अप्सन बी छ क र ग ठिक, ख गलत, अप्सन सी क र ख ठिक, ग गलत वा अप्सन डी सबै गलत। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी सबै गलत। सिआइबी साथीहरू राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गतको निकाय होइन, नेपाल प्रहरी अन्तर्गतको निकाय हो भने सिआइबीको मुख्य कार्यालय ललितपुरमा छैन, काठमाडौँमा छ साथीहरू, महाराजगञ्जमा छ साथीहरू। भने सिआइबीको पुरा रूप क्रिमिनल इन्भेस्टिगेसन ब्युरो होइन, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो हो, केन्द्रीय अनुसन्धान विभाग। र साथीहरू, अब प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, कालीगण्डकी ए जलविद्युत आयोजना कुन जिल्लामा छ? Option A Pyuthan, option B Dolakha, option C Makwanpur, option D Syangja. र साथीहरू, यसको सही उत्तर हो अप्सन डी स्याङ्जा। कालीगण्डकी ए जलविद्युत आयोजना स्याङ्जा जिल्लामा छ। यसको जलविद्युत उत्पादन क्षमता 144 मेगावाट छ साथीहरू। र दोलखा जिल्लामा माथिल्लो तामाकोशी छ 456 मेगावाट भने प्युठानमा झिमरुक जलविद्युत आयोजना छ। अब प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, मधेस प्रदेशमा कति जिल्ला छन्? Option A 14, option B 8, option C 11 वा अप्सन डी 10। र साथीहरू, यसको सही उत्तर हो अप्सन बी 8। मधेस प्रदेशमा 8वटा जिल्ला छन्। सबैभन्दा कम जिल्ला भएको प्रदेश मधेस प्रदेश हो। तपाईँहरूले प्रत्येक प्रदेशमा कति जिल्ला छन् र सानो जिल्ला र ठुलो जिल्ला अध्ययन गर्नुहोला। अब प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, नेपालको मर्यादाक्रमको 5औं स्थानमा को हुन्छ?
अप्सन ए राष्ट्रिय सभाको अध्यक्ष, अप्सन बी सभामुख, अप्सन सी दुवै होइन वा अप्सन डी दुवै हो। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी दुवै हो। नेपालको मर्यादाक्रमको पाँचौँ स्थानमा राष्ट्रिय सभाको अध्यक्ष र सभामुख रहन्छन् साथीहरू। अब प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। तपाईँहरूलाई मैले पहिलो स्थानमा प्रधान राष्ट्रपति पर्छ, दोस्रोमा उपराष्ट्रपति, तेस्रो पहिलोमा प्रधानमन्त्री, दोस्रोमा राष्ट्रपति, तेस्रोमा उपराष्ट्रपति, चौथोमा प्रधान न्यायाधीश र पाँचौँमा साथीहरू राष्ट्रिय सभाको अध्यक्ष र सभामुख पर्छन्। तपाईँहरूले एकदम राम्रोसँग यो याद गर्नुहोला। अब प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, तलका मध्ये कुन राष्ट्रिय सुरक्षाको चुनौती होइन? अप्सन ए लागु औषध ओसार पसार नियन्त्रण, अप्सन बी सम्पत्ति शुद्धिकरण नियन्त्रण, अप्सन सी मानव बेचबिखन नियन्त्रण वा अप्सन डी अव्यवस्थित सहरीकरण नियन्त्रण। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी अव्यवस्थित सहरीकरण नियन्त्रण राष्ट्रिय सुरक्षाको चुनौती होइन। प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? Option A Rasuwa, option B Bhaktapur, option C Humla वा अप्सन डी मनाङ। र साथीहरू, यसको सही उत्तर हो जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला मनाङ हो भने क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर हो। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला काठमाडौँ हो भने जनसङ्ख्याको क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, देहायका मध्ये को राष्ट्रिय सुरक्षा परिषदको सदस्य हुँदैन? अप्सन ए गृहमन्त्री, अप्सन बी परराष्ट्र मन्त्री, अप्सन सी अर्थ सचिव वा अप्सन डी अर्थमन्त्री। तपाईँहरूलाई मैले बारम्बार राष्ट्रिय सुरक्षा परिषदबाट प्रश्न राख्ने गरेको छु किनकि यो निकै नै महत्त्वपूर्ण छ तपाईँहरूको लागि। र यसको सही उत्तर हो साथीहरू अप्सन सी अर्थ सचिव। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, प्रहरी नायब उपरीक्षकको दर्जानी चिन्ह कुन हो? अप्सन ए खुकुरी डन्डा क्रस, अप्सन बी खुकुरी डन्डा क्रस र एक तारा, अप्सन सी खुकुरी डन्डा क्रस र दुई तारा वा अप्सन डी खुकुरी डन्डा क्रस र तीन तारा। र साथीहरू, यसको सही उत्तर हो खुकुरी डन्डा क्रस र एक तारा प्रहरी नायब उपरीक्षक डिएसपी को दर्जानी चिन्ह हो। खुकुरी डन्डा क्रस इन्सपेक्टरको, खुकुरी डन्डा क्रस र दुई तारा एसपी को प्रहरी उपरीक्षक र खुकुरी डन्डा क्रस र तीन तारा एसएसपी वरिष्ठ प्रहरी उपरीक्षकको दर्जानी चिन्ह हो। अब प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, क्षेत्रफलको आधारमा सार्कको सबैभन्दा सानो राष्ट्र कुन हो? Option A Maldives, option B Bhutan, option C Nepal वा अप्सन डी भारत। र साथीहरू, यसको सही उत्तर हो अप्सन ए माल्दिभ्स भने भारत क्षेत्रफलको आधारमा सार्कको सबैभन्दा ठुलो राष्ट्र हो। प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, काठमाडौँ उपत्यका समुद्री सतहबाट कति उचाइमा छ? Option A 1137 metre, option B 1237 metre, option C 1337 metre वा अप्सन डी 1437 मिटर। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी 1337 मिटर। काठमाडौँ उपत्यका समुद्री सतहबाट 1337 मिटर उचाइमा छ। र प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, करोडौँ कस्तुरी कसको उपन्यास हो? Option A Amar Neupane, option B Buddhisagar, option C Samir Rai वा अप्सन डी कृष्ण धरावासी। र साथीहरू, यसको सही उत्तर हो अप्सन ए अमर न्यौपाने। करोडौँ कस्तुरी अमर न्यौपानेको उपन्यास हो। उहाँको प्रमुख उपन्यासहरू सेतो धरती, पानीको घाम, गुलाबी उमेर आदि हुन् साथीहरू, जुन मैले अध्ययन गरेको छु, त्योभन्दा पनि अरू पनि छन्। प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुनुहुन्छ? Option A Neelam Waiba, option B Sushila Karki, option C Liladevi Gadtaula वा अप्सन डी शोभा लम्साल। र साथीहरू, यसको सही उत्तर हो अप्सन बी सुशीला कार्की। भने शोभा लम्साल पहिलो परराष्ट्र सचिव हुनुहुन्छ भने लीलादेवी गर्तौला पहिलो महिला मुख्य सचिव हुनुहुन्छ। शोभा लम्साल पहिलो महिला परराष्ट्र सचिव र सुशीला कार्की पहिलो महिला प्रधान न्यायाधीश हुनुहुन्छ। व प्रश्न नम्बर 50 यस प्रकार रहेको छ, सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा तलका मध्ये कुन पर्दैन? अप्सन ए शिक्षा, खेलकुद र पत्रपत्रिका, अप्सन बी विपद व्यवस्थापन, अप्सन सी सुकुम्बासी व्यवस्थापन वा अप्सन डी जग्गा अभिलेख। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी जग्गा अभिलेख। साथीहरू, जग्गा अभिलेख प्रदेशको अधिकारको सूची अनुसूची 6 मा छ। जग्गा अभिलेखको भूमि व्यवस्था र जग्गा अभिलेख भन्ने चाहिँ साथीहरू प्रदेशको अधिकारको सूचीमा पर्छ, अनुसूची 6 मा पर्छ। र साथी, यो थियो आजको यस भिडियोको अन्तिम प्रश्न, 50औं प्रश्न, र यो सँगसँगै आजको हाम्रो भिडियो समाप्त भएको छ। तपाईँहरूका केही जिज्ञासाहरू छन् भने तपाईँहरूले मलाई फेसबुकमा PSC hub Facebook पेजमा म्यासेज गर्न सक्नुहुन्छ। र यति भन्दै मैले आजको यो भिडियो एन्ड गर्छु साथीहरू। तपाईहरूको समय शुभ रहोस्। धन्यवाद।